पानीपुरी र चटपटेको भिडियो लिएर आइरहेको छौँ। आज बच्चाहरूको बिदाको दिन हुनाले गर्दा उनीहरूलाई चटपटे पानीपुरी खुवाउनुपर्छ भन्नु थाले। त्यही भएर किन किनेर खाने, घरमा बनाएर खाउँ भनेर सँगसँगै भिडियो पनि बनाऊ भनेर। यो चाहिँ पानीपुरीको मसला है साथीहरू। खुवाउँदै आफू पनि खाँदै रमाउँदै गर्नुको लागि ल है साथीहरू, हामी चाहिँ अब पानीपुरी खाइरहेछौँ, के कस्तो हुन्छ। आज चाहिँ आमा छोरी आएको छौँ है साथीहरू। ल है त, ल सुरु गरौँ। फर्स्ट बाइट केबाट? पानीपुरी। ल है, ल ल पछि खै, ए खोइ त देखाएको। वाउ, यत्रो पानीपुरी हामी खाइसक्छौँ सक्दैनौँ। हेर्नुहोस् है साथीहरू। चटपटे खानु कस्तो आउँदो रहेछ क्या। घरमा बनाएको साह्रो स्वादिलो छ है साथीहरू। मिठो छ। मिठो है। वाह। साह्रै मिठो भयो साथीहरू। अब किनेर खाँदा कस्तो हुन्छ, आफैले बनाउने, बच्चाहरू धेरै छन्, कोही परतिर खाइरहेछन्, कोही यतै, उनीहरूसँग आफू पनि रमाउने।
यसरी घरैमा बनाएर खाँदा साथीहरू राम्रो राम्रो हुन्छ, मिठो हुन्छ, धेरै आउँछ। भयो। तँ त धेरै पिरो खाने मान्छे त।
नुन पनि धेरै लागेछ।
हल्का खासै त होइन। त्यसै खानु। पिरो। मिठो भयो। अलिक कलर पुगेन होइन, त्यो किनेको जस्तो। कहाँ राख्नु यहाँ छेउमा राख्नु। ल। वाउ। कोही त कम त पिरो। हौ, घरमा यसरी बनाउँदै खाँदा फाइदा रहेछ त नि।
फाइदा हुन्छ नि त।
केटाकेटीले रहर गरेर ठुलोहरू पनि खानु पाइयो त नि। मिठो है।
सक्ने हो आज त्यो दुईजनाले।
कोसिस जारी। वाउ। खाइसकिन्छ। छिटो। म तेरो साथी है, तैँले धेरै खान्छस् बसेको। के त? के भयो? मिठो भयो, मिठो मिठो होइन नि भन्नु मात्रै होइन। पसलको त थोरै खानु खोज्छ नि होइन, घरको त धेर हुन्छ। घरको चाहिँ किन धेर भएको त? पसलको 10वटा खाँदाखेरि कति मिठो हुन्छ, 8वटा। झोल कसले दिन्छ त खै, त्यति है।
हाम्रो झोल चाहिँ ठिक छ तर पर छ, त्यही भएर साथीहरू फुक्कै पनि खाँदैछु म। यसमा सबै आलु आलु छ नि, लास्टमा खोर्सानी पनि हालेर खान्छु। वाउ, सबै हालेर खानुपर्छ। ल है साथीहरू, खाइसक्यौँ लास्ट अब। मजा आयो। झोल पिरे। ल है साथीहरू, खाइसक्यौँ है हामी फाइनल्ली। अब चाहिँ के कस्तो भयो हजुरहरूले पनि भरपुर आनन्द लिनुहोला। यसरी नै घरमा बनाएर खानुहोला। अब पसलमा किनेर खाएर साध्यै लाग्दैन, त्यही भएर हामी चाहिँ घरमै बनाएर ठुलो परिवार छौँ, बनाएर खाँदा ओर्दाखेरि ठिक्क हुन्छ भनेर घरमै रमाइलो गर्नुको लागि। ल है त साथीहरू, के कसो भयो, बाई बाई।